ल हिँडौँ हिँडौँ। अब हामी हाम्रो माइती भोज खानलाई वहाँ डाँडामा समाज घरतिर जाँदैछौँ है। आमा र बुहारी अगाडि। कस्तो लाग्यो त नि बुहारी हाम्रो तिम्रो गाउँ? अब त तिम्रो है हाम्रो माइत गाउँ। राम्रो लाग्यो। त्यही त। म चाहिँ यता छु। अब हामी माथि जाँदैछौँ। ल हामी हाम्रो घरारी घोथाने 12 भाइ समाज घर चेलीबेटी भेटघाट सके कार्यक्रम समाज घरमा पनि आइपुग्यौँ है हामी। ल हामी आइपुग्यौँ। दाइ नमस्ते। नमस्ते भाइ। कान्छा नमस्ते। हामी आइपुग्यौँ समाज घरमा। हाम्रो माइती भोजमा आमा पार्टीहरू स्वागत गर्न बस्नु भएको छ। ल नमस्ते हजुरहरू सबैजनालाई। ह्याप्पी ल्होसार बजे। खै म ह्याप्पी ल्होसार। ल खै ह्याप्पी ल्होसार भनेको। जाऊ जाऊ माइली जाऊ। आइज। हजुर हजुर। खैमा हजुर। हेलो। ससुराली भोज खान आउनुभएको हो? ल्होसार भोज। ठिकै छ। आऊ म। बल्ल आज हाम्रो आउनु मेरो क्यामेरामा। अहिले यस्तो भिड भइरहेछ है।
तमु ल्होसार तल्हो 2082 को अवसरमा चाहन्छु। ताली बजाएर सम्मान गरिदिनु होला।
आसीमाला छ्याजालो सबैलाई नमस्कार। हजुर, नमस्कार सबैजनालाई। आज हामी घरेटी गोथाने 12 भाइ परिवार,
नमस्ते नमस्ते।
हाम्रो जिजु कर्नुका सन्तान हामी तकुरो कोने। आज हाम्रो विशेष दिन, यो महत्त्वपूर्ण दिनमा हाम्रो चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रमका सभाध्यक्ष आदरणीय हामीलाई दिनुभएका आजका विशेष अतिथि, प्रमुख अतिथि हाम्रो यस वडाका, हाम्रो वडा नम्बर 22 को अध्यक्ष।
बज्यैहरू चाहिँ आमा पार्टी यहाँ ड्युटी नमस्ते, ह्याप्पी लोसार।
यसै गरी हाम्रो यस घरेडी भुटाने बाह्र भाइका संरक्षक पूर्व प्रधान पञ्च आदरणीय मामा दुर्गाबहादुर गुरुङज्यू।
गमिलो भएछ।
यसै गरी हाम्रो यस समाजका ज्येष्ठ नागरिक आदरणीय मेरो मामा आदरणीय मामा भक्तबहादुर गुरुङज्यू।
हेलो हिरो भाइ,
यसै गरी ज्येष्ठ नागरिक अनि यहाँ उपस्थित हाम्रो विभिन्न सङ्घ संस्थामा आबद्ध हाम्रो छोरी ज्वाइँ सम्पूर्ण आजका हाम्रा पाहुनाहरू,
दाई, कान्छा बाबा, बाजु नमस्ते। खाजा खानुभयो? ह्याप्पी लोसार। बाजाबा, दिदी
फुपू पुसाई, छोरी ज्वाइँ, दिदीबहिनी, भान्जा भान्जी सम्पूर्णमा र सम्पूर्णलाई आज यो हाम्रो सदाको वर्ष जस्तै यो वर्ष पनि पौषको तेस्रो शनिबार यहाँहरू सम्पूर्णलाई यहाँ स्वागत गर्न चाहन्छु।
खाजा खाँदै हुनुहुन्छ? शैलामा नमस्ते, खाजा लिनु ल। हेलो, ह्याप्पी लोसार।
बाजे देश विदेशमा जताततै हाम्रो छरिएर रहेका आफन्तजनहरू सबैलाई पनि यो लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु।
आउँदै हो? नमस्ते ल, सबैजना नमस्ते। ल ल खानुहोस् है, ह्याप्पी लोसार है सबैजना हजुरहरूलाई। ल
छोरी ज्वाइँ उहाँहरू सम्पूर्णलाई यो हाम्रो
जय साहब मामा ह्याप्पी लोसार। यस्तो कुनातिर मामा खाजा खानुभयो?
घरेडी गोठाने बाह्र भाइको सेउकाई कार्यक्रममा एकदमै रम्न पनि म अनुरोध गर्दैछ। त्यो पछि आजको हाम्रो भरपुर यो दिन चाहिँ एकदमै खाने रमाइलो एकदमै महोत्सवको रूपमा हर्षोल्लासको साथमा मनाउन पनि म सबैलाई अनुरोध गर्ने बाह्र भाइ।
जेन्जी पार्टी, ह्याप्पी जेन्जी पार्टी, ह्याप्पी लोसार। र बाजे नमस्ते, बाजे ह्याप्पी लोसार नमस्ते। खाजा खानुभयो? ह्याप्पी लोसार, ह्याप्पी लोसार फुपूजी, खानुभयो?
धन्यवाद।
ल औ म बाजे नमस्ते। ल ह्याप्पी लोसार हजुरहरूलाई।
उहाँले स्वागतमा पनि एउटा पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनु हुनको निम्ति आजका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष आदरणीय काका हिमलाल बरालज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँलाई सहयोग गरिदिनु हुन निम्ति संरक्षकज्यू, अध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई ताली बजाएर यो कार्यक्रमको
खानुभयो हजुरहरूले? दिदी नमस्ते, दिदी ह्याप्पी लोसार। खुस है? र यता हुनुहुन्छ हाम्रो औमुहरू, नमस्ते, ह्याप्पी लोसार। सोल्टिनी बजे बाजे हेलो, हाम्रो सोल्टिनी दिदीहरू नमस्ते, ह्याप्पी लोसार। थपी थपी खानुहोस् है मामली भोजमा। ओहो हाम्रो फेरि
समुद्घाटनमा सहभागी भइदिनु हुनको निम्ति अनुरोध गर्न हाम्रो यो आजको विशेष दिनलाई समुद्घाटन गर्ने विधिवत रूपमा पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन चाहन्छु।
खानुभयो? ह्याप्पी लोसार। लोसार है, ह्याप्पी लोसार फुपू, ह्याप्पी लोसार, ह्याप्पी लोसार है हजुरहरूलाई। ल मजाले खानु ससुराली भोजमा। ल बहिनीहरूको स्वागत नृत्य हुँदैछ।
अब।
हामीले अजमाएका थियौँ र वर्तमानमा पनि वीरबहादुर गुरुङज्यूको नेतृत्वमा एउटा युवा सशक्त टोलीले घरेडी बाह्रभाइ परिवारको नेतृत्व सम्हालेको छ, जसको अन्जाम मलाई लाग्छ यहाँले देखिरहनु भएको छ। यो समाज त्यति ठुलो भव्य महल होइन, तर पनि जे जति छ एउटा सिस्टमेटिक तरिकाले यो यहाँ योगदान दिनुहुने हरेक ती मनकारीहरूको सम्मान गर्ने तौर तरिका र यो युवा काम गर्ने वीरबहादुरजीको एउटा कार्य समितिको जुन एउटा एकता, आपसी सद्भाव र एउटा सहकार्य छ, यसको लागि एउटा संरक्षकको नाताले असाध्यै हर्ष लागिरहेको छ, जसको परिणाम आजको यो कार्यक्रमले दिइरहेछ। सर्वप्रथम म यहाँहरूलाई यो कार्य समितिको नाममा एकचोटि जोरदार ताली बजाएर उहाँहरूलाई हौसला बढाइदिन म अनुरोध गर्छु। आजको हाम्रो यो सेवा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका श्रद्धेय अध्यक्ष वीरबहादुर गुरुङज्यू, गुरुङ गाउँतिर पनि विकास आउँदो रहेछ भन्ने खालको अनुभूति, राज्य कोषबाट पनि चाह्यो भने विकास निर्माणमा केही बजेटहरू छुट्याउन सकिँदो रहेछ भन्ने खालको अनुभूति दिलाउने हुने हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैको प्रिय वडाध्यक्ष हिमलाल बरालज्यू र त्यसै गरी
हाम्रो समाजलाई अक्षय कोष स्वरूप 1,05,505 रुपियाँ, 1,05,005 रुपियाँ प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनुहोला। बज्याआमाको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। डाँडाको मण्डुले भैरबाजेले उहाँलाई अझै स्वस्थ रूपमा अगाडि जिउने अवसर प्रदान गरून् भन्ने कामना गर्न चाहन्छौँ। यो अक्षय कोषको सम्मान पत्र पनि ग्रहण गरिदिनु हुनको निम्ति म काका गमबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई हाम्रो बजे आमाको यो सहयोगको लागि ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। यो ताम्रपत्र प्रदान गरिदिनु हुनको निम्ति म संरक्षकज्यूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो आमा क्याप्टेनी बेल कुमारी गुरुङज्यूको सुस्वास्थ्य र दीर्घायुको कामना गरौँ। अर्को वर्ष हाम्रो यो ल्होसार भोजमा आएर छमछम नाच्न सक्ने शक्ति प्रदान गरून् डाँडाको मण्डुले भैरबाजेले र यहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद दाई भाउजू अशोक कुमार गुरुङज्यू र भाउजू यशोदा गुरुङज्यूलाई ताली। यसै गरी दाई भाउजूले एकैछिन यहीँ बसिदिनु हुनको निम्ति अनुरोध। प्रत्येक वर्ष केही न केही थपिरहनुहुन्छ समाजको प्रगतिको लागि। जसरी उहाँको बाबा स्वर्गीय टिक प्रसाद गुरुङज्यूले योगदान दिनुभएको थियो, त्यसैको पछि पछि उहाँले पनि हाम्रो समाजलाई सहयोग गर्दै आउनुभएको छ। हाम्रो समाजको हरेक कार्यक्रममा सकेसम्म उपस्थिति जनाउनुहुन्छ। त्यसैले अहिलेको यो भोजमा उहाँले हाम्रो समाजलाई 3,00,005 रुपियाँको अक्षय कोष प्रदान गर्नुभएको छ। अहिलेसम्ममा 3,00,005 रुपियाँको अक्षय कोष प्रदान गर्नुभएकोमा हामीले उहाँलाई ताम्रपत्रद्वारा सम्मान गरेका छौँ। र यहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्दछौँ। यस्तै समाजसेवीको आवश्यकता छ हाम्रो समाजलाई, हाम्रो देशलाई।
ताली बजाइदिनु होला। दाइ भाउजूको परिवारलाई हाम्रो डाँडाको बन्डुले भैरव बाजेले रक्षा गरून् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आजका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि पाहुनाहरू सबैलाई स्वागत छ है। मलाई जम्मा 5 मिनट दिएको छ। मैले 5 मिनटमा बोल्न सक्छ कि सक्दैन, आज त्यसको पनि निर्णय हुनेछ। हामीले हाम्रो पाहुनाहरूलाई धेरै धेरै स्वागत गर्नुपर्छ साथी हो, भाइ हो, किनभने यो पुस भनेको गुरुङको महिना हो। शनिबार भनेको गुरुङको ल्होसारको दिन हो। जताततै यो प्रोग्राम भइरहेको हुन्छ, उहाँहरूको आँगनमा पनि चलिरहेको हुन्छ। उहाँहरूले आफ्नो ठाउँलाई छोडेर यहाँ पनि आएको हुनसक्छ। हामीले स्वागत गर्न त्रुटि गर्यो भने अर्को साल त नजाऊँ क्या भन्न सक्छ। त्यस कारणले धेरै धेरै उहाँलाई स्वागत गर्नुहोस्। त्रुटि भएमा क्षमा गर्नुहोस्। म पनि अघि नै बिहान स्वागत गर्नु उभिएको थिएँ है। र अर्को यो गाउँले पारा है, हाम्रो यो छिटो जति पनि अहिले बिहा गर्नुभएको जोडीहरू छ उहाँलाई धेरै धेरै शुभकामना र उहाँले छिटो छिटो बच्चा पाओस् र सबै छिटो छिटो 50 वर्षमै है। अब म 62 वर्ष भइसकेँ, म पनि बाजे हुन पाएन, पाएको छैन। मलाई मेरो छोराले बाजे हुन नदिएपछि त्यसले पनि त्यसको छोरा नातिले पनि ढिलो बिहा गर्छ, अर्का कुरा किन गर्ने, त्यो पनि छिटो छिटो। सन्तान भनेको जति बढ्यो उति घरेटी 12 भाइ परिवार बलियो हुन्छ, धनी हुन्छ। त्यही भएर तपाईँहरू छिटो छिटो बिहा गर्नुहोस् र धेरैभन्दा धेरै सन्तान पाओस्। मैले यसो विचार गरेको, जम्मा 2 हाँगाको चेलीबेटीलाई मेरो के अरे दाजुभाइहरूले फुपू भन्न पाउँदो रहेछ।
अक्षय कोष वृद्धि गर्नको निम्ति हाम्रो समाजलाई सधैँ सहयोग गरिरहनुहुने बावजुद पनि यो भाइ भोजको कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद अध्यक्षज्यू। र उहाँले गत वर्ष यो आमा टोलीले लगाउनु भएको जुन गुरुङ पहिरन छ उहाँले प्रदान गर्नुभएको थियो, जसले गर्दा हाम्रा आमा टोलीहरू एउटै पोसाकमा सजिएर आउनु भएको छ। त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद संरक्षकज्यू। आजको हाम्रो ज्वाइँहरूको भान्जाहरू मध्येबाट आउनुभएको हाम्रो आदरणीय पाहुना बाजे मेजर दिलबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। दाईलाई धेरै धेरै धन्यवाद। उहाँको आगामी जीवन स्वस्थ रहोस्, दीर्घायु, स्वस्थ, सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ। यहाँहरूलाई तालीले सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गरेँ। हौसलाको निम्ति यो ताली ज्यादै ठुलो कुरा हो, त्यसैले यहाँहरूलाई ताली बजाएर सहयोग गरिदिनु हुनको निम्ति अनुरोध गरेँ। त्यसै गरी घरेडी घोथाने 12 भाइ समाजको एउटा चेली प्रगतिको कामना सहित यो तम ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। गर्न चाहन्छु। निर्णय गरेर जुन 1 लाख रुपियाँ हाम्रो समाजलाई प्रदान गर्नुभएको थियो, उहाँहरूको सम्पूर्ण परिवारलाई, हाम्रो बाजे बजैको परिवारलाई, सम्पूर्ण आमाहरू, मामा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरू सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। भाइ पनि अमेरिकन कम्पनीमा काम गर्दै हुनुहुन्छ र त्यसै गरी हाम्रो चेली, हाम्रो बहिनी सृष्टि गुरुङ
छोरी ज्वाइँहरूको अतुलनीय योगदान छ। सम्भवतः पहिलो नम्बरमा नै अङ्कित हुन पुगेको अहिलेसम्मको रेकर्डबाट देखिन्छ। र यसरी प्रगति उन्मुख भइरहेको यस भगवती आधारभूत विद्यालयलाई अझ राम्रो गराउनको लागि तपाईहरुको साथ सहयोग सधैँ आवश्यकता हुन्छ, सधैँ अपेक्षा गर्दछ भगवती आधारभूत विद्यालयले। र त्यस आधारभूत विद्यालयको अहिलेसम्म तपाईहरुले दिनुभएको अक्षय कोष स्थापना।
आउन सक्ने वातावरण बनोस्, उहाँलाई डाँडाको मण्डुले भैरव बाजेले आशीर्वाद दिउन् भन्ने कामना गर्न चाहन्छु र यहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु र बजिआमा लाल माया गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय संरक्षकज्यूले यो समाजलाई आफ्नो तर्फबाट अतुलनीय योगदान गर्नुभएको छ। सो स्वरूप हामीले एउटा सानो सम्मान पत्र प्रदान हाम्रो समाजको अध्यक्ष वीरबहादुर गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। काका धनशमशेर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँलाई हाम्रो समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी सम्मान पनि व्यक्त गर्न चाहन्छु। दाइले हाम्रो समाजको लागि धेरै किसिमको योजनाहरू ल्याउनु भयो। माथि सिलडाँडादेखि यहाँसम्म बाटो ल्याउनको निम्ति पनि उहाँको एकदम ठुलो भूमिका छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद छ। दाइलाई धेरै धेरै बधाई। घरेडी घोथाने बाह्र भाइ समाजको तर्फबाट ज्वाइँ भरत गुरुङ र छोरी नन्दकुमारी गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। यसैले उहाँहरूको परिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद ज्वाइँ भरत गुरुङ र छोरी नन्दकुमारी गुरुङज्यू। र यो हाम्रो आथे यहाँहरू समक्ष यो खुसीको क्षण साटौँ भनेर मैले यो उच्चारण गरेँ। मैले युट्युबमा र फेसबुकमा देखेको थिएँ, सो पुरस्कार ग्रहण चाहिँ उहाँको सहोदर मामा आदरणीय बाजे मेजर दिलबहादुर गुरुङज्यूले ग्रहण गर्नुभएको थियो र उहाँको सफलताको लागि हामी घरेडी घोथाने बाह्र भाइ समाजको तर्फबाट र तपाईँ सम्पूर्ण यहाँ उपस्थित भएको सम्पूर्ण महानुभावहरूको तर्फबाट दाई सूर्य गुरुङलाई र उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै बधाई। यहाँहरूलाई ताली बजाएर यहीँबाट सम्मान गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै बधाई हाम्रो घरेडी घोथाने बाह्र भाइको तर्फबाट र आगामी वर्षमा पनि यस्तै किसिमको सफलता हात लागोस् भन्ने शुभकामना पनि यहीँबाट म व्यक्त गर्न चाहन्छु। वैवाहिक जीवन सुरुवात भएको छ र उहाँहरूको वैवाहिक जीवनको शुभकामना दिन चाहन्छौँ र उहाँहरूलाई खादा लगाएर बधाई दिनको निम्ति म हाम्रो आजको ज्येष्ठ नागरिक आदरणीय बाजे गेमबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु भने भाइ सोबिन गुरुङ र बुहारी टिका गुरुङलाई चाहिँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नागरिक बाजे गेमबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको र सफल वैवाहिक जीवनको शुभकामना दिन चाहन्छौँ। ताली बजाएर सम्मान गरिदिनु होला, बधाई दिनुहोला। भाइ आकाश गुरुङ, भाइ आकाश गुरुङ कता हुनुहुन्छ? प्लिज मञ्चमा आइदिनु होला। भाइ आकाश गुरुङ, भाइ आकाश गुरुङ कहाँ हुनुहुन्छ?
बिहान करिब करिब 10:30 बजेबाट अहिलेसम्म धैर्य धारण गरेर आफ्नो समय दिनुभएको छ र उहाँको यो उपस्थितिको लागि हामी घरेडी घोतानी बाह्र भाइ परिवार धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण घरेडी घोतानी बाह्र भाइ परिवारको तर्फबाट।
मञ्चमा आसीन हुनुभएका मेरा मान्य आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, विशेष गरेर भान्जा भान्जी, चेलीबेटीहरू, जसको यहाँ बाह्र भाइको यो भोजमा निमन्त्रणा गरेर यहाँ आउनुभयो र यो गुरुङहरूको महत्त्वपूर्ण चाड लोसारको सन्दर्भमा आयोजित यो कार्यक्रममा यहाँहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो। यो सबै गुरुङहरूको समुदायभित्र एउटा बाहुन, म जातले मात्रै बाहुन, अरू सबै तपाईँहरू जस्तै गुरुङ, त्यसो भएर पनि होला विशेष माया गर्नुभयो र यहाँहरूले बोलाइदिनु भयो। यसको निम्ति यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो
के भन्छ निमन्त्रित भएको हुनाले र सबैलाई नाच्न गाउन रहर छ, त्यही भएको भएर म एक्लै ननाचेर जति पनि हामी चेलीहरूले यस्तो पछ्यौरो ओढेको छ उहाँहरू सबैलाई म अनुरोध गर्दछु यहाँ मञ्चमा आइदिनु हुन र डिजे भाइलाई म त्यो मेरो माइती घर भन्ने गीत चाहिँ बजाइदिनु हुनको लागि अनुरोध गर्दछु। प्लिज सबै चेलीबेटीहरू यस्तो पछ्यौरो लाउनु चाहिँ।
र यस घरेडी बाह्र भाइका ज्येष्ठ नागरिक दाई अबिर गुरुङज्यू, बाबा सल्लाहकार बाबा गमबहादुर गुरुज्यू, वरिष्ठ सल्लाहकारज्यू र पूर्व।
र हाम्रो आमा समूहका सदस्यज्यूहरूलाई पनि रमाइलो गर्न अगाडि आएर।
हामी खाना खाने लाइनमा बसेको आएको छौँ। लाइन चाहिँ धेरै छ है फुपूजी, लाइन चाहिँ धेरै छ।
Hello, happy Losar. Happy Losar. Happy Losar दाइहरू। आउनु आउनु।
ज्वाइँहरूसँगै भान्जाहरूलाई पनि अनुरोध गरेँ है मैले। भान्जा भाइजीहरू, ज्वाइँ चेली सम्पूर्ण प्लिज रमाइलो गरौँ आजको दिनमा।
को तर्फबाट हामीलाई 1 लाख रुपियाँ प्रदान गर्नुभएको थियो।
मामाले भोज खानु।
उहाँलाई हाम्रै
हेलो बजे, ह्याप्पी ल्होसार।
घरेडी घोथानीको
ह्याप्पी ल्होसार बजे।
सदस्यहरूले छोरी
ह्याप्पी ल्होसार बजे।
चेलीबेटीहरूले सहयोग गर्नुभएको रहेछ। त्यसैले आजको यही रमाइलो दिनमा, ल्होछारको दिनमा उहाँहरूले जो जो यहाँ हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने, खादा लगाएर सम्मान गर्ने कार्यक्रम भएको हुनाले म यहाँबाट नाम उच्चारण गर्छु।
नमस्ते नमस्ते बाजु,
जो जो हुनुहुन्छ प्लिज अगाडि आइदिनु होला र आमा पार्टीलाई पनि, आमाहरूलाई पनि तयारी अवस्थामा बसिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
नमस्ते पुसाई फुपू, नमस्ते। ह्याप्पी ल्होसार बजे। फुपूहरू ह्याप्पी ल्होसार,
सुरुमा हाम्रो गीता काकीको कान्छी छोरीको ढोक भेटमा आमा समूहलाई रु 10,000 रुपियाँ।
ह्याप्पी ल्होसार।
बहिनीको परिवारलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै आशीर्वाद, धन्यवाद हजुरलाई।
बहिनी आउनु भएको छ भने अगाडि आउनुहोला।
हजुर
त्यसै गरी मेरो भाइ मदनको श्रीमती नेपाल आउनु भएको थियो र त्यो बेलामा आमा समूहलाई रु 5,000 रुपियाँ विदेशबाट आएको स्वरूप दिनुभएको छ।
धन्यवाद हजुरलाई। ह्याप्पी ल्होसार। हेलो हेलो ल ह्याप्पी ल्होसार राजी।
आशीर्वाद। त्यसै गरी दाई मोहनको छोरी, मोहन दाईको छोरी हङकङबाट छोरीलाई पनि धेरै धेरै।
हेलो बहिनीहरूलाई ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार,
कृष्ण काका रक्षेको काइँदा आमा समूहलाई रु 10,000 प्रदान गर्नुभएको थियो।
ह्याप्पी ल्होसार। यता बुहारी ह्याप्पी ल्होसार।
आमा समूहको तर्फबाट धेरै धेरै धन्यवाद।
कान्छामा हेलो कान्छामा ह्याप्पी ल्होसार।
त्यसै गरी हाम्रो लव कुमार बाजेको भएको छ आमा समूहलाई, त्यसको लागि पनि भाइलाई धेरै धेरै धन्यवाद।
बल्ल पालो पाउनु भएन। ल्होसार तपाईँहरूलाई खाना खानुभयो कान्छामा?
आउनु भएको छ कि
बाजे
जो जो आउनु भएको छ प्लिज अगाडि।
खाना खाँदै हुनुहुन्छ?
त्यसै गरी
ल तपाईँहरूलाई ह्याप्पी ल्होसार है, ह्याप्पी ल्होसार।
हाम्रो बाजे प्रेम कुमार गुरुङको छोरा आकाश गुरुङले पनि विदेशबाट आउँदा साथै
ल खानुहोस् खानुहोस् ल ल ल। हो र
आकाश र सुजाताको शुभ विवाहको अवसरमा हाम्रो आमा समूहलाई टोटल रु 54,020 रुपियाँ प्रदान गर्नुभएको थियो।
बल्ल देखाउ त अञ्जना। ल ह्याप्पी ल्होसार।
त्यसको लागि सुजातालाई सफल वैवाहिक जीवनको शुभकामना।
सुन्तलामा हो, सुन्तला सुन्तला छिटो बिक्यो क्या है। ए ल
त्यसै गरी भाइ
खाना खाँदै हो क्या भाउजू।
हाम्रो छोरी र ज्वाइँको सफल वैवाहिक जीवनको शुभकामना, उहाँहरूलाई धेरै धेरै बधाई छ र आमा समूहको धेरै धेरै आशीर्वाद छ।
हेलो हामी खाइसक्यौँ। बाई हाई सानो मान्छे हाई।
जो जो आउनु भएको छ प्लिज अगाडि आइदिनु होला।
भुते ए भुते ल ढोकरे।
आमाहरूले हजुरहरूलाई खादा र फुल दिएर सम्मान गर्ने कार्यक्रम छ।
भुतेले चिन्नु भएन खै चाहिँ खायो। ए त जय साहब, ए जय साहब नमस्ते, सन्चै हुनुहुन्छ? यता बहिनी ठिक म कहिले आउनुभएको त जय साहब? ए झन् हाम्रो फुपू र पुसाइलाई ल भेटेँ त आज पनि है। अँ ल ठिक छ। हो त नि है पुसाइ। अन्त फुपू र पुसाइलाई अस्ति नै भेटेको तिहारमा, तिहारपछि बल्ल आज होइन। तपाईँहरू के अरे अलि बस्नुहुन्छ? ए अब त गइहाल्नुहुन्छ है। ए ल ल जस तपाईँहरूलाई किन नखिच्ने? अब के भएर भन्नु त? यति राम्री दिदी र भाउजूलाई नखिच्ने कसलाई खिच्ने? सरम लाग्छ भने मुख छोप्ने। ल तपाईँहरू खाना खाएर बस्नुभएको? ए ल ल है त ल।
मन्दु कुमारी गुरुङ र ज्वाइँ भरत गुरुङबाट हामीलाई हाम्रो आमा समूहलाई 5,000 रुपियाँ प्राप्त भएको छ।
यो कान्छा कि जेठा? जेठा माम खाएको सानो
उहाँहरूलाई धेरै धेरै धन्यवाद। प्लिज ताली बजाएर सम्मान गरिदिनु होला।
खोइ त अर्को स्टेसन म ए नातिनी
अर्को सहयोग पनि छ फेरि हाम्रो आदरणीय काका तुलबहादुर गुरुङको ज्वाइँ सुनिल गुरुङ विदेशबाट आउनुभएको उपलक्ष्यमा फेरि यो दिन आउनलाई हामीलाई एक वर्ष कुर्नुपर्छ।
त नि अघि देखेको थियो बहिनी दिदी।
ती जाडो भएको छ, चिया खान मन लागेको छ भने चियाको व्यवस्था पनि छ है, प्लिज चिया पनि लिन सक्नुहुन्छ। र नवजोडीलाई सफल दाम्पत्य जीवनको शुभकामना र धेरै धेरै बधाई छ।
भयो भयो।
यो तमु ल्होसार नयाँ वर्षले यहाँहरूको नयाँ जीवनमा सफलता हात लागोस् भन्न चाहन्छु र आमा समूहहरूले यहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ।
घरहरू होइन।
माया साटेर।
जोडी ढुकुर बसे झै रुखमा, राखौला नि मायालाई सुक्खामा। सारा राम साइली डाँडै काटेर माया साटेर। साइली डाँडै काटेर माया साटेर।
हाम्रो बज्यैले रोप्नु भएको फुल, पाती फुल कस्तो राम्रो कलर के,
पाती फुल,
राम्रो कलर छ, त्यो ठाडो भएको झन् कति राम्रो हेर न।
राम्रो कलर।
गाविस भन्ने हो कि वरमनी काम छ।
घरतिर जाँदै है, सकियो ल्होसार, 82 सालको ल्होसार सकियो। ल मेरो झोला बोकेर बुहारी चाहिँ ल।
ए हाम्रो पुरानो घरको थलो।
राम्रोसँग झर है सिँढीमा। ल रमाइलो भयो होइन आजको हाम्रो
ह्याप्पी लोसार। ल है, हाम्रो लोसार आजबाट सिद्धियो, टाटा बाई बाई।
सिद्धियो,
आज त्यही भएर हामी घर जाँदैछु लोसार सिद्धिएर।
सिद्धियो होइन, अब अर्को साल भेट्ने है।
अर्को सालमा भेट्ने फेरि लोसार।
सबैजना निरोगी हुनुहोला, शक्तिशाली हुनुहोला।
सबै निरोगी हुनु पर्यो, स्वास्थ्य ठिक हुनु पर्यो, स्वास्थ्य।
अर्को साल भेटौँला हामी सबैजना।
अर्को सालमा सबभन्दा निरोगी हाम्रो सासूहरू निरोगी हुनु पर्यो, अलि तेलहरू घसेर,
आगुम साललाई निम्तो। आगुम पनि
तेलहरू।
दह्रो हुनु पर्यो होइन।
ल अब पालै पालो आउँला नि।
आजको हाम्रो माइतको ल्होसार भोज पनि भ्याइयो। हजुरहरूलाई कस्तो लाग्यो? हामीलाई त रमाइलो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो? लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब सेयर पनि गरिदिनुहोस्। धन्यवाद।